हिरासतबाट रवि लामिछानेको सन्देश। श्रीमान, म टेलिभिजनमा सहकारी पीडितको न्यायका लागि बोल्ने, आज म स्वयं सहकारी पीडक बनेको छु। खै कसरी बने म सहकारी पीडक, मलाई थाहा छैन। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा रहेका छन्। विगत 40 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेले एक भावुक सन्देश पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेशका नेता मार्फत सम्प्रेषित गरिएको सन्देशमा यस्तो भनिएको छ। लेखिएको छ, श्रीमान, अनुसन्धानका लागि भनेर पटक पटक म्याद थप गरियो, तर अनुसन्धानबाट मेरो कैफियत के आयो? टेलिभिजनमा सहकारी पीडितको न्यायका लागि बोल्ने म आज सहकारी पीडक बनेछु। खै कसरी बने म पीडक, मलाई नै थाहा छैन। म गलत छैन भनेर पैरवी गर्ने वकिल साहेबहरू अब तपाईँको वकालत गर्दैनौँ भनेर चुपचाप बस्नुभयो भने के होला? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आआफ्नै अधिकार प्रयोग गर्न स्वतन्त्र छन्। न्यायपालिका अन्तिम ढोका हो, त्यसलाई ढकढकाउने अधिकार सबैको हुन्छ। मेरो अधिकार त हुँदै हो, आम जनताको पनि अधिकार हो। म आम जनताको लागि शक्तिशाली हुन तयार हुन यो मैदानमा आएको हुँ। म जनअनुमोदित हुँ। नीति बनाउन पुगेको मलाई कस्ता व्यक्ति कहाँ आउनुपर्छ भन्ने प्रष्ट ज्ञान छ। तथापि तर कहिलेकाहीँ तथ्य के थियो के भयो, मेरा आफ्नाहरूलाई तपाईँको मुद्दाको बहसको तुक छैन भन्नुभयो भने न्याय सम्पादनमाथि के होला श्रीमान? श्रीमान, उहाँहरूकै शब्द सापटी लिएर यो कानुनी लडाइँ होइन, राजनीतिक लडाइँ हो, आफै लड्नु भन्नुभयो भने के होला हाम्रो न्याय प्रणालीको गरिमा श्रीमान? त्यसैले यो लडाइँमा हाम्रो बहसको औचित्य छैन भन्ने मेरा वकिलहरूको जिकिर यही रह्यो भने के गर्ने श्रीमान? के श्रीमान यो राजनीतिक लडाइँ नै हो? सहकारी पीडितको मुद्दा कहिलेबाट राजनीतिक मुद्दा बन्यो? के अब पीडितको बचत दलले फिर्ता गर्ने हो? त्यसैले श्रीमान, मेरो यो अदालती बहसमा वकिलको वकालत, प्रमाण र दस्तावेजले काम नगर्ने नै हो। ठिक छ श्रीमान, म आजीवन सजाय भोग्न तयार छु, तर के मैले सजाय भोगेर जनताको 87 अर्ब रकम फिर्ता हुन्छ? त्यसो हो भने म हजार पटक झुन्डाइन तयार छु, तर श्रीमान, मेरो मुद्दामा वकालतको औचित्य छैन। यो राजनीतिक दबाव र प्रभाव हो भनेर न्यायालयप्रति विश्वास घट्नुको अर्थ के बुझौँ श्रीमान? न्यायालयको विश्वास हाम्रो गरिमा हो। अनुसन्धानको नाउँमा मेरो मुद्दामा गरिएको म्याद थपले श्रीमानको गरिमा बढोस्, तर जनताले पनि त नजिकबाट निहाल्दैछन् श्रीमान। ममाथि अनुसन्धान गरियो श्रीमान, तर चार चार पटक म्याद थप गरेर पाएको तथ्य र प्रमाण न्यायालयमा पेश कसले गर्यो? म विश्वास गर्छु न्यायालयमाथि, तर पैरवी गर्नेहरूले र आम जनताले नै विश्वास कम गर्ने दिन आयो भने अदालतमाथि म के गरौँ श्रीमान? आगे हजुरको मर्जी श्रीमान भन्दै उनले रवि लामिछानेको नाममा यस्तो सन्देश सार्वजनिक गरेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेशका सदस्य पनि हुन्।